नमस्कार, म sarbagyachapagai। आज म तपाईहरूलाई तपाईहरूको घरमा भएको बिग्रिएको stand FAN बनाउन सिकाउन जाँदैछु। मसँग यो stand FAN छ जुन चाहिँ पहिला चल्थ्यो तर अहिले चल्दैन। अब यसको कारण के होला? यहाँ हेर्नुहोस्, अब म यो फेनलाई लाइनमा जोडेर देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ यो धेरै बिस्तारै घुम्दैछ। यो अहिले हेर्न सक्नुहुन्छ यो चलेको छैन, चले पनि यो बिस्तारै चल्दैछ। मैले स्पीड 2 मा राख्दाखेरि पनि यो चल्दैन। मसँग यसको solution छ। यसको solution हो यो। यो stand फेनको क्यापेसिटर हो जुन चाहिँ बजारमा 100 भन्दा कम्ती रुपियाँमा पाइन्छ। यो फेनको पछाडिपट्टिको पार्टमा जोडिएको हुन्छ। यो फेनलाई हामीहरू घरैमा बनाउन सक्छौँ। आउनुस् यो फेनको क्यापेसिटर change गरेर हेरौँ, यो FAN चल्दो रहेछ कि रहेन रहेछ।
तपाईहरूलाई capacitor फेरे पछाडि fan चलाएर देखाउँछु। अब मैले स्पीड 1 मा राखेँ। हेर्न सक्नुहुन्छ, पहिला मैले चलाउँदा यो चलेको थिएन, तर अब capacitor फेरेपछि यो चल्दैछ। अब म फेनलाई step 2 मा राख्छु। अब यो अझै स्पीड हावा दिँदैछ। तपाईहरू पनि अब capacitor फेरेर फेनलाई घरैमा बनाउन सक्नुहुन्छ। Thank you.